जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, जो धेरै रुन्छ उसको मन सफा हुन्छ, जो धेरै रुन्छ उसको मन सफा हुन्छ। हाँस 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 हाँस। हाँसेर बाँच नरोई साथी, मनका कुरा साट। जे हुनु भइगो साथी अब केही नयाँ कुरा आँट। दुई दिनको जिन्दगीमा सुख दुःख आउँछ, दुई दिनको जिन्दगीमा सुख दुःख आउँछ, दुःख पीर बिर्सिएर हाँस, दुःख पीर बिर्सिएर हाँस। हाँस हाँस ए हाँस हाँस ए हाँस हाँस ए हाँस हाँस। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ।
के भो के भो जिन्दगी पनि। विदेश गएको एक महिना नबित्दै घर फर्केर आउनु पर्यो। यता बाउलाई गाउँभरिका साहुहरूले खालि किचकिच गर्छन्। खै कस्तो होला जिन्दगी, आफैदेखि पिर लाग्न थालेको छ आजकल। देशमा पनि के भएको हो, खाली खाली लकडाउन भन्छ, विदेश पुगेका युवाहरूलाई खाली घर फर्काउँछ, गोजीमा फुटेको कौडी छैन। मसँग मात्र के भन्नु, घरमा समेत सुक्को छैन। कसरी तिर्ने होला यति धेरै साहुको ऋण?
ए विराज बाबु, ल हेर त, हिजो अस्ति गयो जस्तो लाग्छ, गजक्क भएर विदेशबाट आइपुग्नु भयो। हेर त विराज सरको अनुहार झलझल बलेको, आमा नयाँ मोबाइल, ल कति राम्रो घडी, विदेशबाट ल्याएको चिज होला, विदेशी मान्छे भर्खर आएको झलल्ल बलेको, यति राम्रो ह्यान्डसम हाम्रो विराज भाइ। के भन्नु अब, यस्तै त हो नि।
यस्तै हो काका, के गर्नु, नेपाली भएर नि विदेश घुम्न पाइएछ होइन, पाइएछ भने के भन्नु। साह्रै दुःख लाग्छ हौ काका बेला बेला नि, यो देशको परिस्थिति हेर्दा अनि देशका युवाहरूको अवस्था हेर्दा।
त्यो त मलाई पनि धेरै अवस्था खराब छ नि, भन्नु मिलेको छैन त। यस्तै छ हौ यहाँ, यस्तै छ।
यस्तै छ काका, सबैको हालत खराब, कसैको राम्रो छैन।
त्यही त,
अहिलेका युवाहरूलाई कहाँ त्यति सजिलो छ र? तपाईँहरू त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ काका, यो उमेरसम्म आफ्नै देशमा परिश्रम गरेर बस्न पाउनुभयो। अहिलेका युवाहरूको त त्यति पनि भाग्य छैन। लाउँ लाउँ खाउँ खाउँ केही गरौँ भन्ने उमेरमा विदेशमा गएर पसिना रगत बगाउनु परेको छ। के गर्नु काका, बेला बेला त आफ्नै जिन्दगी हेरेर साह्रै दुःख लाग्छ। देशको राजनीतिक अवस्था अनि अहिले त यो भन्छ नि कोरोना, साह्रै दुःख दिएको छ काका।
त्यो त हो। अब आफ्नो समस्या आफूलाई थाहा छ, आफूसँग हुन्छ, कसरी खोल्ने होला?
के पर्यो हौ काका भन्नु न?
के परेन भन्नु, यहाँ समस्या समस्या छ। आज उहाँ साउकोमा रासन लिनु गएको होइन, उहाँ तेलको भाउ पुगेर कहाँ पुगेछ, चामलको कहाँ पुगेछ, 100 रुपियाँ नाथे बाँकी पत्याएनन्। त्यही भएर भाइकोमा छ कि भनेर पो लिनु आएको
जाब 100 रुपियाँ दिनु त हुन्थ्यो नि काका, तर के गर्नु र, विदेश गएको एक महिना नपुग्दै हिजै मात्र फर्केर आइपुग्दैछु।
हो त।
गइसक्दा लकडाउन भयो। यता गाउँभरि बाउले ऋण काटेर मलाई विदेश पठाएका थिए, दुई पैसा कमाउँछ कि भनेर। तर के गर्नु काका, उल्टै ऋण बोकेर आएँ। दिन त मन थियो नि, जाब 100 रुपियाँ। मलाई माफ गरिदिनुहोस् काका, परेको बेला मैले सहयोग गर्न सकिनँ।
साला थुक्क जिन्दगी, चोक्टा खान गएको बुढी झोलमा डुबे जस्तै भयो। उल्टै ऋणमा टाउको डुबाएर आएको रहेछ। यी खाइ 100 रुपियाँ, अब कहाँबाट पाउनु 100 रुपियाँ?
ल अब के गर्नु त, भाइसँग छैन भन्दा अब जबरजस्ती निकाल्ने कुरा हुँदैन। समस्याको गोलो रहेछ तिम्रो टाउकोमा। ल हस् त, नमस्कार।
अनि होइन हौ केटा, विदेशबाट त अस्ति आइएछ, खबर छैन कि यसो केटाहरूलाई खुवाउनु पर्छ भनेर।
ओइ तँलाई थाहा छैन, त्यो मानबहादुरको छोरा विदेशबाट आउँदा त तँलाई फोन गरी गरी बोलाएर खुवाएको थियो त, बिर्सिस क्या हो?
बिर्सेको छैन केटा हो, के गर्नु, तिमीहरूलाई पनि खुवाउन मन थियो नि। यस्तै भयो, कोरोनाले गर्दा फेरि पनि विदेशबाट फसेर आइयो। के गर्नु, साथीभाइसँग रमाउनु त मन थियो नि मलाई पनि। यस्तै रहेछ, थाप्लाभरि ऋणै ऋण बोकेर हिँडिरहेछु। खाउँला कुनै दिन कमाउन सक्यो भने।
अब यसको धेरै गनगन, यसले यो यस्तो गनगनै गर्छ, 100 200 होइन 500 रुपियाँ खर्च गर्नलाई हेर न गनगन अब सुरु भएको।
होला त हौ गोजीमा 200-400 त, यसो बसौँ न हौ अनि।
छैन हौ मुला, फुटेको कौडी छैन। तिमीहरूलाई चाहिँ जहिले रक्सी खाना रक्सी खाना, कस्तो चाहिँ साथीहरू पाएछु हौ मैले यार। दिक्क लाग्छ बेला बेला मुलाहरूलाई देखेर।
खोइ अब यी साउजी पनि आउँदैनन्। यत्रो यो खमारी डाँडा कृषि फार्ममा यत्रो बारबेर गरियो, बाबाले 100 रुपियाँ दिन बाँकी थियो, लड्छु कि के हो फेरि? ए
अनि यत्रो तिमीहरू काम गर्ने मान्छेले पैसा कमाएको छैन, मलाई चाहिँ खुवाउनु पर्यो।
काम दाम छैन हौ गाउँमा, तँलाई थाहा छैन अहिले लकडाउनमा कसले काम गर्छ यहाँ, केही छैन। केटा भन् त लु, त्यसो छैन।
मान्छेसँग भोला खाने 10 रुपियाँ छैन,
यो बाबै पनि खोइ अब अहिलेसम्म आइपुग्दैन नि यार, टेन्सन भइसक्यो।
मरो क्या हौ बुढो।
खै ऊ बाबै आयो केटा, सही भयो भने आउनु पऱ्यो नि त।
परो।
ल।
ए छता मार केटाहरू त अघि आइसकेछन्। यो खमारी डाँडा कृषि फर्म चाहिँ मेरो। अब यहाँ कसैलाई कुखुरा बाख्रा केही चाहियो भने चाहिँ केटा हो मलाई भन्नुहोस्।
मेरो काम टर्छ, बरु भएन भने 6 महिना पछाडि 100 रुपियाँ थपेर 200 बनाएर ब्याज समेत दिउँला नि, हुँदैन? तपाईँको धेरै ठुलो गुण लाग्छ ममा।
हुन्थ्यो नि काका, के गर्नु र, बाटोमा आउँदा आउँदै कहाँ खसेछ खसेछ, सुक्को छैन नि अहिले त।
अजिङ्करको आरा दैवले पुर्याउँछ भनेको यही हो। ला दायाँ बायाँ कोही छैन नि, हेर त आँखै अगाडि 100 रुपियाँ आयो, टपक्क टिपेर झपक्क गोजीमा हाल्छु म।
अरे मेरो पैसा भर्खरै झरेको, दायाँ बायाँ सायाँ बायाँ हेर्ने कुरोकानी छैन, बुढो मान्छे।
ल 100 रुपियाँ दाम ठ्याक्क बाटोमा भेटाएको थिएँ, फुत्त टिपु भनेको त मेरो भनेर कहाँबाट टप्लक्क आइपुग्यो फेरि। ठुक्क उतै जानु पर्यो, त्यही विराज भाइसँग माग्नु पर्यो, भएन। ठुक्क मारिहालेछ नि। अब गाउँभरि 100 रुपियाँ खोज्दा कसैले दिएन, बरु एक माना चामल त पत्याउला नि, बरु चामलै माग्न जानु पर्यो पैँचो।
जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, जो धेरै रुन्छ उसको मन सफा हुन्छ, जो धेरै रुन्छ उसको मन सफा हुन्छ। हाँस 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 हाँस। हाँसेर बाँच नरोई साथी, मनका कुरा साट। जे हुनु भइगो साथी अब केही नयाँ कुरा आट। दुई दिनको जिन्दगीमा सुख दुःख आउँछ, दुई दिनको जिन्दगीमा सुख दुःख आउँछ, दुःख पीर बिर्सिएर हाँस, दुःख पीर बिर्सिएर हाँस। हाँस हाँस ए हाँस हाँस ए हाँस हाँस ए हाँस हाँस। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ,